पाकिस्तानी वायु सेनाले अफगानिस्तानभित्र एयर स्ट्राइक गरेको छ। सीमावर्ती क्षेत्रमा रहेको आतंककारी संगठन तहरीक ए तालिबान पाकिस्तानका ठेगानहरूमा हवाई आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रिपोर्टका अनुसार यी आक्रमणहरू सीमाको दुवै पक्षमा गरिएको छ। कम्तीमा 3 फरक स्थानहरूमा हवाई हमला गरिएको जनाइएको छ। पाकिस्तानी वायु सेनाका करिब 6 लडाकु जेटहरू, जसमा F-17 र JF-17 fighter जेटहरू समावेश थिए। पाकिस्तानले भने अहिलेसम्म आधिकारिक रूपमा कुनै प्रतिक्रिया नदिएको रोयटर्सले उल्लेख गरेको छ। यी हवाई आक्रमणमा पाकिस्तानी तालिबान टीटीपीका 12 देखि 15 लडाकुहरू मारिएको प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि यो संख्या आधिकारिक रूपमा पुष्टि भइसकेको छैन। पाकिस्तानी हवाई आक्रमण हालै भएको टीटीपीको हमलाको जवाफमा गरिएको बताइएको छ। यसअघि टीटीपीको आक्रमणमा केही पाकिस्तानी सैनिक मारिएका थिए, जसमा 21 वर्षीय एक लेफ्टिनेन्ट समेत रहेका थिए। काबुल फ्रन्टलाइनको रिपोर्टका अनुसार पाकिस्तानी लडाकु विमानहरूले देशको सीमा क्षेत्रमा रहेको दक्षिणी वजिरिस्तानको एक गाउँमा आक्रमण गरेका छन्। यस हमलामा एकै परिवारका 8 जना, जसमा एक महिला र 7 बालबालिका मारिएको बताइएको छ। केही रिपोर्टहरूले भने बमबारी अफगानिस्तानको पंक्तिका प्रान्तको बरमहल जिल्लामा भएको दावी गरे पनि उक्त जानकारी गलत रहेको र वास्तविक हमला दक्षिणी वजिरिस्तानमै भएको जनाइएको छ। खुरासान डायरीका अनुसार दक्षिणी वजिरिस्तानको साक्त क्षेत्रमा भएको ड्रोन हमलामा हाफिज गुल बहादुर समूहका एक स्थानीय कमाण्डर मारिएका छन्। संगठनले पनि शोक सन्देश मार्फत यस कुराको पुष्टि गरिसकेको छ। तर उक्त कमाण्डरको मृत्यु पाकिस्तानी हवाई आक्रमणकै कारण भएको हो वा छुट्टै घटनामा भएको हो भन्ने बारे अहिलेसम्म स्पष्ट छैन। यसअघि अफगानिस्तान र पाकिस्तानको सीमामा दुवै देशका सुरक्षा बलहरूबीच झडप भएको थियो। यो जानकारी अफगान समर्थक एक सामाजिक सञ्जाल खाताबाट सार्वजनिक गरिएको हो, तर पाकिस्तानको तर्फबाट यसको आधिकारिक पुष्टि गरिएको छैन। पत्रकार ताहिर खानले हिन्दकुंश नामक सामाजिक सञ्जाल अकाउन्टलाई उद्धृत गर्दै नगरहारको लालपुरा जिल्लामा सीमा क्षेत्रमा गोलाबारी भएको बताएका छन्। यो झडप तब सुरु भएको बताइन्छ जब अफगान सेनाले आफ्नो पोस्टमा बख्तरबन्द गाडीका लागि स्थान खाली गरिरहेको थियो। त्यही क्रममा पाकिस्तानी सेनाले आपत्ति जनाउँदै गोलीबारी सुरु भएको दावी गरिएको छ। रिपोर्टका अनुसार पहिले पाकिस्तान तर्फबाट गोली चलाइएको थियो, तर अफगान सेनाले पनि कडा जवाफ दिएको थियो। अफगान सेनाले पाकिस्तानका दुई सीमा पोस्टहरूलाई निशाना बनाएको बताइएको छ। यद्यपि यो झडपमा कुनै पनि पक्षबाट मानवीय क्षति भएको थिएन। अफगान स्रोतहरूका अनुसार झडपपछि सीमा क्षेत्रमा तनाव सृजना भएको थियो र केही समयका लागि तोरखम बोर्डर बन्द गरिएको थियो। अर्कातर्फ अमेरिकी सेनाले सिरियामा एक हवाई हमलामा अल कायदासँग सम्बद्ध आतंकी संगठन हुर अल दीनका एक वरिष्ठ नेता मारिएको जनाएको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डका अनुसार उत्तर पश्चिमी सिरियामा गरिएको हवाई हमलामा समूहका एक प्रमुख वित्त र रसद अधिकारी मारिएका छन्। सेन्ट्रल कमान्डका कमान्डर जनरल माइकल कुरिल्लाहले भनेका छन्, हामी हाम्रो मातृभूमि, साझेदार र मित्र राष्ट्रहरूलाई सुरक्षित राख्न आतंककारीहरूलाई खेदिरहनेछौँ। यसअघि 30 जनवरीमा अमेरिकी सेनाले उत्तरी पश्चिमी सिरियामा हवाई हमला गरेको थियो, जसमा हुर अल दीन समूहका वरिष्ठ नेता मोहम्मद सलाह अल जबीर मारिएका थिए। अमेरिकी सेनाले हालैका दिनहरूमा सिरियामा यस्ता धेरै हमलाहरू गरिसकेको छ।